नेपालको अधिकांश हिस्सा जनसंख्या कृषिमा निर्भर छ। राष्ट्रिय आय र मुख्य रोजगारी कृषि भएकाले पनि सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको छ। तर किसानले भने कहिले त्यसको महसुस गर्न सकेका छैनन्। यतिसम्म कि न सिजनमा बिउमल पाउँछन्, न सिंचाई सुविधा, न त उत्पादनको उचित मूल्य नै। यद्यपि संघीयतापछि अहिले गाउँ गाउँमा सरकार छ, तर त्यसले किसानलाई सुविधा होइन, आर्थिक भार मात्रै थोपारेपछि उनीहरू सरकारप्रति निराश देखिन्छन्। कञ्चनपुरको दोधारा चाँदनीका किसानको अवस्था पनि त्यस्तै छ। बर्खामा बाढीको समस्याले ग्रस्त यहाँका स्थानीयले न हिउँदमा खेतबाली लगाउन मल पाउँछन्, न सिंचाईको सुविधा नै छ, जसले गर्दा प्रति घण्टा 150 देखि 200 रुपैयाँ तिरेर सिंचाई गर्नुपर्ने उनीहरूको बाध्यता छ।
अब आफ्नो घरमा त मोटर सोटर केही छैन, अन्तबाट अब ल्याउने 100 रुपियाँ घन्टा तिर्ने। अब पानीको लागि अलिकति त्यस्तै गाह्रो छ। अब यहाँनिर पाइप साइप हालेको अब बनाइदियो त हामीलाई सुविधा सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। अब खै त आजसम्म केही बनाउनु भएन।
56.85 वर्ग किलोमिटर क्षेत्रफल रहेको दोधारा चाँदनीमा झण्डै 3600 हेक्टर खेतीयोग्य जमिन छ। मिश्रित बालीका लागि उपयुक्त यस क्षेत्रमा सिंचाई सुविधा नहुँदा यहाँका किसानको उत्पादन, आमदानी र जीविकामा प्रत्यक्ष असर गरेको देखिन्छ। यद्यपि यस्ता सिंचाई सुविधा नभएका क्षेत्रमा तिनै तहका सरकारले अनुदानमा बोरिङ, डिप ट्युबवेल लगायतका सिंचाई सुविधाहरू दिँदै आएका छन्। तर दोधारा चाँदनीका किसानले भने त्यसको महसुस गर्न पाएका छैनन्। सीमा रक्षकका रूपमा बसेका उनीहरू राज्यबाट पाउने हरेक सुविधाबाट वञ्चित छन्।
हरेक कुराहरूबाट हामी पीडित छौँ र अब यो पीडालाई हामीलाई मुक्त गर्ने अब कुन सरकार आउने हो?
उसो त नेपाल भारत एकीकृत महाकाली सन्धि अनुसार दोधारा चाँदनीमा सिंचाईका लागि नहर निर्माण गरी 350 क्युसेक पानी उपलब्ध गराउनु पर्ने उल्लेख छ। तर 3 दशक बितिसक्दा पनि नहर निर्माणको कामले गति लिन सकेको छैन। त्यति मात्रै होइन, सौर्य ऊर्जा प्रणालीबाट सिंचाई गर्ने गरी सुरु गरिएको योजना समेत वर्षौंदेखि अल्पत्र छ, जसले गर्दा यहाँका स्थानीयले सिंचाईका लागि सास्ती मात्रै होइन, चर्को मूल्य तिर्नुपर्ने बाध्यता छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।